कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत उत्पादन भएको काउली जुन चाहिँ गाडीमा लोड हुन लागिरहेको अवस्था छ, यो दृश्य म तपाईलाई देखाउन लागिरहेको छु। र करिब करिब 8.5 रोपनीमा फैलिएको जमिनमा आज चाहिँ यो अन्तिम पटक चाहिँ काटिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ सबै मल्चिङ विधिद्वारा गरिएको खेती आज चाहिँ काउली सकिएको अवस्था छ। र यो सकिरहेको अवस्थामा चाहिँ म तपाईलाई एउटा सुखद खबर सुनाउँछु। आज ठ्याक्कै 82 झोला भएको छ, 82 झोला 15 केजी भएको छ। र यहाँ चाहिँ आजको रेट एकदमै राम्रो छ। बजारमा चाहिँ काउलीको गुणस्तर हेरेर 40, 45, 50, 55 सम्मको अवस्था छ। एकदम राम्रो खालको काउली चाहिँ 55 सम्म आजको बजारमा बिकेको छ भने अलिक गुणस्तर कम भएको 40, 45, 50 सम्म व्यापारीहरूले तिर्नु भएको छ। यो पनि बजार अनुसार रेट चाहिँ एउटै छैन। मैले तपाईँलाई भने चिजको क्वालिटी हेरेर र बजार हेरेर यसको भाउ चाहिँ एकनास छैन। र पनि समग्रमा सन्तुष्ट छु म आजको रेटबाट। र झन्डै 16 क्विन्टल, 16 क्विन्टल होइन दाइ, 16 क्विन्टल 15 केजी भएको छ।
16 क्विन्टल हो।
र उहाँ चाहिँ स्थानीय व्यापारी हुनुहुन्छ। आजभन्दा कति वर्ष अगाडि दाइ हामीले व्यापार सुरु गरेको
त धेरै भयो नि, 20 वर्ष।
है? मतलब हाराहारी 20 वर्ष होइन? सरलाल गोपाली हुनुहुन्छ। 20 वर्षदेखि चाहिँ उहाँले व्यापार गर्नुभएको छ। निरन्तर रूपमा चाहिँ उहाँले व्यापार गरिरहनु भएको छ। र प्रायः चाहिँ उहाँलाई नै मैले मेरो उत्पादन दिने गर्छु, किनभने उहाँलाई दिइसकेपछि चाहिँ पैसा फस्ला भन्ने पनि डर नहुने, रेट पनि बेला अवस्था हेरेर सामान हेरेर उहाँले चाहिँ एकदम चित्त बुझ्दो रेट दिनुहुन्छ। त्यही भएर मैले चाहिँ प्रायः त्यसको अर्थ अरूलाई नदिने चाहिँ होइन, अरूलाई पनि दिन्छु, तर विशेष गरी धेरै सामान चाहिँ सरलाल गोपालीलाई नै मैले चाहिँ दिइरहेको अवस्था छ। र उहाँको एउटा विश्वसनीयता चाहिँ किसानहरूप्रति राम्रो पनि छ। लेनदेनमा एकदम सजिलो हुने कारणले गर्दा पनि उहाँले चाहिँ दिनमा चाहिँ कति टिप जान्छ दाइ माल?
3 4 त्यस्तै, 4 5 पनि जान्छ कहिले कहिले चाहिँ, कहिले त 4 5 6 टिपसम्म पनि जान्छ।
3 4 7 8 अनि 4 5 6 टिपसम्म जान्छ। आज चाहिँ कति टिप छ दाइ?
अब 4।
4 टिप छ है। छैन भने पनि 2-4 टिप चाहिँ जान्छ है।
अझ बन्द नबिकेको कारणले कम भएको यो।
ए के छ बन्दा के कारण होला दाइ यो नबिकेको?
बन्दाको अहिलेको स्थिति अनुसार तल चाहिँ पहिलाको वर्षमा अगाडि नै भाउ आइदियो, त्यो कारणले गर्दाखेरि तल जुन चितवन अथवा तलतिर चाहिँ तराई बेल्टमा चाहिँ नि पछिसम्म फल्ने गरी चाहिँ उनीहरूले उत्पादन गरेछ क्या यो वर्ष।
हजुर हजुर, मतलब तराई बेल्टमा भनौँ न होइन? ए जस्तै अघिल्लो वर्ष चाहिँ धेरै भाउ आयो भनेर
अगाडि नै आयो, अगाडि नै आयो,
त्यही सोचेर उहाँहरूले लाउनु भयो, माल अझै निख्रिएन।
निख्रेन। अनि यो चाहिँ अवस्था, यो यहाँको अवस्था हेरिकन त भाउ नआउनु ठिकै नै हो। पहिला पनि पछि नै भाउ आउँथ्यो, पछि नै भाउ आउँथ्यो।
हजुर हजुर, अब के होला अबको बजार?
तर यो गएको
काउली त राम्रै भइहाल्यो,
बन्दा चाहिँ मेरो विचारमा चाहिँ अब जेठको 15 देखि भाउ राम्रै हुन्छ होला,
त्यहाँभन्दा अगाडि गाह्रै छ,
अलिक गाह्रै होला, अलिअलि चल्न चाहिँ चल्छ फेरि।
गाह्रै छ है, अलिअलि चलिरहेको छ है।
अब हप्ता दिनमा, अबको हप्ता दिनमा चल्छ।
ल ठिक छ, जानकारी दिनुभयो तपाईँले, धन्यवाद। यहाँ चाहिँ हाम्रो भाइहरू पनि एकदम युवा भाइहरू पनि बडो मजाले चाहिँ काउली लोड गर्दै हुनुहुन्छ। यसरी चाहिँ एक किसिमले यो थाहा नगरपालिका चाहिँ सिङ्गो थाहा नगरपालिका चाहिँ कृषिमा एकदमै अगाडि छ र यो पकेट क्षेत्र पनि हो र नेपालले नै राम्रोसँग चिनेको क्षेत्र हो यो टिस्टुङ पालुङ। र विशेष गरी थाहा नगरपालिका चाहिँ तरकारीको लागि पकेट क्षेत्र हो। यहाँ चाहिँ गोलभेँडा, भिँडे खुर्सानी, भ्यान्टा, काउली, बन्दा, रायो साग, धनियाँ जे जति हुन्छन् मध्य तराईमा हुने तरकारी बाहेक अरू सबै तरकारीहरू चाहिँ यो क्षेत्रमा उत्पादन हुने गर्छ। र विशेष गरी यहाँको काउली, आलु, बन्दा चाहिँ निकै नै प्रचलित छ। र यतिखेर मैले तपाईँलाई मल्चिङ विधिद्वारा गरिएको काउली खेती र आज चाहिँ काउली सकिँदै गरेको अवस्थामा पनि मैले चाहिँ 16 क्विन्टल 15 केजी चाहिँ आज बिक्री गर्न सफल भएको छु। रेट पनि 55 रुपियाँ छ। र यो सुखद खबर मैले तपाईँलाई प्रस्तुत गरेको छु, किनभने विगतमा केही दिन केही हप्ता अगाडि चाहिँ 10-12मा पनि बिक्री गर्न चाहिँ गाह्रो भएको अवस्था थियो। त्यही भएर हामी चाहिँ निरन्तर आफ्नो कृषि कर्ममा लाग्नुपर्छ। सफलता भन्ने कुरा चाहिँ एक दिन प्राप्त हुन्छ नै। र यो खुसीको खबर चाहिँ मैले तपाईँलाई प्रस्तुत गरेँ।